घटनामा चाहिँ खासमा के भनेको, यूहन्नाको चेलाहरूले चाहिँ ए गुरु हेर्नु न, अस्ति नसम्म तपाईँबाट बप्तिस्मा लिएको सबै व्यक्तिले त अहिले त येशूलाई पछ्याउँदैछ नि त। अनि यूहन्नाले के बुझेको थियो थाहा छ? म चाहिँ सन्देश दिनेवाला मात्रै हो भने मभन्दा माथि येशू ख्रीष्ट हुनुहुन्छ, किनकि उहाँ त स्वयं, म त उहाँको पठाएको एउटा नबी, एउटा अगमवक्ता हो भने उहाँ त स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो गर्दा म घट्नुपर्छ, ठिक छ, म कहाँ बप्तिस्मा लिनेहरूले अहिले येशू कहाँ जाँदा हेर्दै भेरी गुड, म घट्नुपर्छ, उहाँ बढ्नुपर्छ। त्यो गर्दा आत्मामा सेवा गर्ने व्यक्तिले पनि के गर्छ भने आफूलाई भन्दा अरू सेवकलाई चाहिँ एकदम रेस्पेक्ट गर्छ। हालेलुया। म I am the special, I am the special भन्दैन क्या, अरूलाई स्पेसल बनाउँछ क्या। त्यो चाहिँ नम्रताको चिन्ह हो है त। आमेन, हालेलुया। यो कुरा बुझौँ। अनि मत्ती 5:16 भन्छ, येशूले भन्नुभयो तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस् ताकि तिनीहरूले तिमीहरूको असल काम देखेर स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा दिउनमा महिमा गरून् भनेको छ। अब हाम्रो सेवा र जीवनले मानिसहरूको ध्यान हामीतर्फ होइन परमेश्वरतर्फ डोर्याउनु पर्छ क्या। हाम्रा सुकर्महरू, हाम्रा असल कामहरू चाहिँ मानिसहरूले हामीतर्फ भन्दा पनि प्रभुतिर चाहिँ डोरिनुपर्छ। आत्मामा सेवाकाई गर्ने व्यक्तिले आफूलाई भन्दा पनि प्रभुलाई महिमा दिन्छ नि त, त्यो कुरा बुझ्नु पर्यो है त। अनि कलस्सीको पुस्तक 3 अध्यायको 23 र 24 भन्छ, हामीले गर्ने हरेक सेवा प्रभुकै लागि गरे चाहिँ गर्नुपर्छ अरे। मानिसको प्रशंसा अस्थायी हुन्छ तर परमेश्वरको प्रशंसा अनन्त हुन्छ। आत्मामा सेवा गर्ने व्यक्तिको पुरस्कार परमेश्वरबाट आउँछ है। के कुरा बुझ्नु पर्यो भने चाहिँ संसारबाट आउने तारिफहरू केही क्षणिक हो है। संसारबाट आउने मान मर्यादा चाहिँ अस्थायी हो क्या, यो टेम्पोररी हो, पर्मानेन्ट होइन। स्थायी रूपमा तारिफ चाहिँ प्रभुबाट आउनु पऱ्यो क्या। हालेलुया। त्यो कुरा बुझ प्रियहरू, आमेन। त प्रभुलाई महिमा होस्। अब यसको बाइबलको उदाहरण हेरौँ। जस्तै यूहन्ना, जस्तै बप्तिस्मा दिने यूहन्ना कुरा हामी थाहा पायौँ। जस्तै यूहन्ना 3:22 र 30 हेऱ्यो भने यूहन्ना बप्तिस्मा दिने अत्यन्त प्रभावशाली सेवक थिए। धेरै मानिसहरू उनी कहाँ आउँथे, तर जब येशूको सेवकाई बढ्न थाल्यो उनले ईर्ष्या गरेनन्, बरु भने उहाँ बढ्नुपर्छ, म घट्नुपर्छ। यही आत्मामा गरिने सेवकाईको साँचो चरित्र हो, ख्रीष्टलाई उचाल्ने, आफूलाई होइन। आज धेरै मान्छेहरू चाहिँ फलानाको सेवकाई बढ्यो अरे नि त भनेर जलेर आगो भित्रभित्रै खरानी भएर त्यो हुँदैन होइन। त्यो आत्मामा सेवा गर्ने व्यक्ति चाहिँ खुसी हुन्छ कि ऊ ठिक छ, प्रभुलाई महिमा, प्रभु तपाईँले मेरो सेवामा यति बिति अर्को दिनुपर्छ, एकदम हल जहाँ पनि प्रभुको महिमा भएको छ, खुसीका साथ भन्न सक्नु पऱ्यो क्या। ए यहाँ त कस्तो छ नेपालमा त, अब आफ्नोभन्दा अर्को सेवाकाई बढ्यो भने त्यो त झुटो शिक्षा हो है, नजानु है नजानु भनेर भनिदिइहाल्छ। के को झुटो शिक्षा हुनु नि, उसलाई त्यो भित्र त जल्ने आत्माले त्यो देख्न नदेख्ने बनाएको हो कि। अब आफूले के गर्न सक्दैन, अरूलाई त्यो के भन्छ भनेदेखि अरूलाई पनि त्यो गरेको देख्न नसकेको, त्यो कारणले गर्दा आत्माको सेवाकाईले चाहिँ त्यो गर्दैन है त। आमेन। खुसी हुन्छ यो बप्तिस्मा दिने यो पनि त्यो जेलस हुनुपर्ने हो नि त। त्यो त भिड त सबै चाहिँ येशू कहाँ जाँदाखेरि त जल्नुपर्ने हो नि त। अबै मेरो त मान मर्यादा कम भयो त है अबै भन्नुपर्ने हो नि त, होइन, म घट्नुपर्छ, उहाँ बढ्नुपर्छ। आमेन। त्यो गर्दा आत्मामा सेवा गर्ने व्यक्तिले पनि आफूलाई भन्दा पनि प्रभुलाई उचाल्छ, अरूलाई चाहिँ अग्रस्थानमा राख्छ, अरूलाई सर्वश्रेष्ठ ठान्छ। भन्नुहोस् आमेन, हालेलुया। अब अन्तिम अन्तिममा छ। अब यसको व्यवहारिक प्रयोग के हो भन्दा चाहिँ हरेक सेवकाईको उद्देश्य परमेश्वरलाई महिमा, हरेक सेवकाईको उद्देश्य परमेश्वरलाई महिमा दिनुहोस् भनेको छ। सफलता आए पनि नम्र हुनु पर्यो। जति सफलता आए पनि नम्र चाहिँ हुनु, घमण्डले फुल्नु भएन है त। मानिसहरूको प्रशंसा भन्दा परमेश्वरको स्वीकृत खोज्नु पर्यो, परमेश्वरले स्वीकारेको कुरालाई खोज्नु पर्यो मान्छेको प्रशंसा भन्दा पनि है त। आफ्नो वरदान र अभिषेकलाई येशू ख्रीष्टको नाम उचाल्नलाई प्रयोग गर्नु पर्यो। आफ्नो नाम उचाल्नलाई भन्दा पनि येशूको नाम उचाल्नलाई प्रयोग गर्नु पर्यो। आमेन। आफ्नो जीवन र सेवकाईद्वारा धेरै मानिसहरूलाई ख्रीष्टतर्फ डोर्याउनुहोस् भनेको छ। तपाईँको जीवनद्वारा, तपाईँको सेवाद्वारा येशूतर्फ डोर्याउनु पर्यो क्या। त्यो आत्माको सेवकाई, परमेश्वरलाई महिमा गरेको सेवकाई। आमेन, हालेलुया। अब आजको सन्देश के हो त तपाईँ र मेरो निमित्त? अब अन्तिममा छौँ हामी। आत्मामा गरिने सेवकाई मानव शक्ति, ज्ञान र पदको आधारमा होइन, पवित्र आत्माको शक्ति, अगुवाई, अभिषेकको आधारमा हुन्छ। आत्मामा सेवा गर्ने सेवकले परमेश्वरको इच्छालाई खोज्छ, पवित्र जीवन जिउँछ, आत्माको फल फलाउँछ, नम्रतापूर्वक सेवा गर्छ, सबै महिमा परमेश्वरलाई दिन्छ। यसको मेन सन्देश हो। भन्नुहोस् आमेन, हालेलुया। त्यो गर्दा आज परमेश्वर केवल प्रतिभाशाली सेवक होइन, आत्माले भरिएका आज्ञाकारी र पवित्र सेवकहरू खोजिरहनु भएको छ है। जब हामी आत्माको अगुवाईमा सेवा गर्छौँ तब जीवनहरू परिवर्तन हुन्छन्, मण्डली बलियो हुन्छ, परमेश्वरको राज्य चाहिँ विस्तार हुन्छ। यो आजको वचनको मेन सन्देश। आमेन। त प्रभुलाई महिमा होस्। अब आजको वचनको मुख्य सिकाइहरू के के कुरा सिक्यौँ भन्दाखेरि तपाईँ र मैले भन्दाखेरि चाहिँ आत्मामा सेवा गर्नेले परमेश्वरको इच्छा पुरा गर्छ भन्ने कुरा सिक्यौँ। यहाँ पाँचवटा कुरा है। पहिलो कुरा याद राख्नुहोस्, अन्तिममा यो सकिन लाग्यो, आत्मामा सेवा गर्नेले परमेश्वरको इच्छा पुरा गर्छ भन्ने कुरा सिक्यौँ तपाईँ र मैले। दोस्रो कुरा, पवित्र आत्माको शक्ति सेवकाईको स्रोत भन्ने कुरा सिक्यौँ। तेस्रो कुरा, आत्मामा सेवा गर्नेले आत्मिक फल फलाउँछ भन्ने कुरा सिक्यौँ। चौथो कुरा, आत्मामा सेवा गर्न पवित्र जीवन आवश्यक छ भन्ने कुरा सिक्यौँ। पाँचौँ कुरा, आत्मामा सेवा गर्नेले परमेश्वरको महिमा मात्र खोज्छ भन्ने कुरा सिक्यौँ। आमेन। अब यसको निष्कर्षमा छौँ, कन्क्लुजनमा। यसको निष्कर्षमा साँचो सेवकाई बाहिरी गतिविधि भन्दा धेरै गहिरो कुरा हो रे क्या। साँचो सेवकाई बाहिरी गतिविधि भन्दा धेरै गहिरो कुरा हो। आत्मामा सेवा गर्ने सेवकले आफ्नो जीवन पवित्र आत्माको अधीनमा राख्छ। उसको लक्ष्य प्रसिद्धि होइन, परमेश्वरको महिमा हो। उसको भरोसा आफ्नो क्षमतामा होइन, पवित्र आत्माको शक्तिमा हुन्छ क्या। तपाईँलाई थाहा छ यसको निष्कर्ष के हो आजको प्रसङ्ग भन्दाखेरि चाहिँ साँचो सेवकाई चाहिँ बाहिरी गतिविधि भन्दा पनि एकदम धेरै गतिविधि भन्दा पनि धेरै गहिरो कुरा। आत्मामा सेवा गर्ने सेवकले चाहिँ आफ्नो जीवनलाई पवित्र आत्माको अधीनमा राख्छ, पवित्रतामा राख्छ। उसको लक्ष्य आफू प्रसिद्ध हुने, फेमस हुने होइन, तर परमेश्वरको महिमाको लागि उसले अगाडि बढ्छ। त्यो कारण उसको भरोसा आफ्नो क्षमता भन्दा पनि पवित्र आत्माको शक्तिमा हुन्छ नि कि यसको निष्कर्ष। आमेन। त्यो कारण याद गर्नुहोस्, आउनुहोस् हामी पनि आत्मामा सेवा गर्ने सेवक बनाउँ के प्रियहरू। तपाईँ कतिजना आत्मामा सेवा गर्ने सेवक बन्न चाहनुहुन्छ? आमेन। ताकि हाम्रो जीवन सेवकाई र साक्षीद्वारा येशू ख्रीष्टको नाम चाहिँ महिमित होस् क्या। तपाईँ कतिजना आत्मामा सेवा गर्न चाहनुहुन्छ भन्नुहोस् त? आफ्नो महिमा भन्दा पनि ख्रीष्टको महिमा गर्नु पर्यो क्या, है त। हालेलुया। त प्रभुलाई महिमा भएको होस्। आउनुहोस् सबैजना अनम्युट गरौँ, एउटा प्रार्थनालाई दोहोऱ्याउनुहोस्। म यो प्रार्थना गर्नेछु, अनम्युट गर्नुहोस् र यो प्रार्थनालाई तपाईँले रिपिट गर्नुहोस् है।